लम्की चोकबाट 14 किलोमिटर पूर्वमा रहेको कर्णाली चिसापानी र 14देखि 16 किलोमिटर पश्चिममा रहेको बोधोधारा बर्दकुरिया र 14 किलोमिटर दक्षिणमा रहेको टिकापुर र केही किलोमिटर पूर्वमा रहेको आमपानी आफैमा पनि लम्कीको सुन्दर भविष्य निर्माण गर्नुको निमित्त स्थापित हुनुपर्ने ठाउँहरू हुन् जस्तो मलाई लाग्छ। तर यो देशको राजनीतिक उथलपुथल, यो देशमा भएका राजनीतिक गतिविधिले गर्दा यस क्षेत्रमा न सामाजिक सङ्घ संस्थाहरू फस्टाउन सके, न यो क्षेत्रले विकासको गति लिन सक्यो। हामीलाई आशा छ अब नयाँ यो देशको सुनौलो भविष्यसँगै यो देशले कोल्टे फेर्नेछ भन्ने कुरामा म आशावादी छु। यो देश राजनीतिको अनिर्णयको बन्दी बनिरहँदा यो देशमा स्थायी सरकारहरू पनि बनेनन्। स्थायी सरकार बन्छ भनेर चाहना राखिरहँदा पनि हामीले जुन अपेक्षा गरेका थियौँ नेपाली जनताहरूले, त्यो अपेक्षा हुन सकेन। आजको दिनमा आएर मलाई आशा छ अब यस क्षेत्रमा लम्कीचुहा उद्योग वाणिज्य संघले प्रथम पटक एउटा ऐतिहासिक साधारण सभा गर्न गइरहेको छ, जुन साधारण सभाबाट यस क्षेत्रमा, यो क्षेत्रमा व्यापारी व्यवसायी तथा उद्योगीहरूको निमित्त गर्नुपर्ने कार्यहरूले तीव्रता लिनेछ भन्ने कुरामा म एकदमै विश्वस्त छु। मैले यहाँहरूको समय धेरै नलिएर थोरै समयमा म मेरा कुराहरूलाई अन्त्य गर्नेछु। मैले एउटा सानो भनाइ राख्छु। जब रावणको अन्त्य भयो, रावणको अन्त्य भइसकेपछि रामलाई भेट्न मन्दोदरी रामको निवासमा पुग्छिन्। जब मन्दोदरी रामको निवासमा पुग्छिन्, मन्दोदरीको छाया रामको पिठ्युमा पर्छ। जब रामले त्यो थाहा पाउँछन्, उठेर अलिक पर गएर बस्छन् र मन्दोदरीलाई सोध्छन्, माते के कामले आउनुभएको थियो भनेर सोध्छन्। सोध्छन् रामले। अनि मन्दोदरीको जवाब हुन्छ, ठुला ठुला बलवान पराक्रमीहरू, दानवहरू, ठुला ठुला शक्तिशाली व्यक्तिहरू र संसार जित्ने व्यक्तिसँग त्यस्तो के चिज रहेनछ, म आज यो पत्ता लगाउन तपाईँकोमा आएको हुँ भनेर मन्दोदरीले रामलाई भन्छन्। र रामले उत्तर दिन्छन्, तपाईँले थाहा पाइसक्नुभयो होला के फरक छ भनेर रामले जब उत्तर दिएका थिए, मन्दोदरीको जवाब आउँछ, मैले थाहा पाइसकेँ माते, एउटा मेरो श्रीमान म जस्ती सुन्दरी श्रीमती हुँदाहुँदै पनि आफ्नो घर छोडेर पराईकी श्रीमतीलाई अपहरण गरेर लग्छन् भने एउटा तपाईँ जस्तो श्रीमान जसले अरूको श्रीमतीको छाया आफ्नो शरीरमा पर्दा पनि पर सर्नुहुन्छ, मैले थाहा पाइसकेँ भनेर मन्दोदरी जान्छन्। मैले यहाँहरूलाई एकदमै शुभकामना दिन चाहेँ। हामी यो सङ्घमा आबद्ध भएका जति पनि व्यापारी व्यवसायी तथा उद्योगीहरू छौँ, रामको सोच र विचारमा हामी जानु पर्यो। रामको सोच र विचारमा गयौँ भने हामी पक्कै पनि सफल हुनेछौँ। हामीले राजनीति भन्ने कुरालाई अलिक पर राखिदिनुपर्छ। आज उद्योग वाणिज्य सङ्घ, लम्कीचुहा उद्योग वाणिज्य संघले आफ्नो स्थापना कालदेखि यहाँसम्म आइपुग्दा यसको आफ्नो जुन संस्थालाई स्थापित गर्ने यसले एउटा मापदण्डमा अगाडि बढेको थियो। मलाई लाग्छ बिचमा केही असहज परिस्थितिका बावजुद पनि अहिले यो संस्था चलायमान भएको छ। यो संस्थाले एउटा इतिहास गरेको छ। नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घ सुदूरपश्चिम प्रदेशमा हामीले एउटा सदस्य पाएका छौँ भने नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रीय सदस्य हामीले प्राप्त गरेका छौँ। यसै गरी यो निरन्तरता सधैँभरि हुँदै जाओस् र आम व्यापारी व्यवसायीहरूले अपनत्व गर्ने गरेर यो चुनावी साधारण सभा पनि हो। यो चुनावी साधारण सभाले यहाँहरूले यस्तो एउटा म्यान्डेट दिनुहुनेछ, एउटा यस्तो क्रियाशील, अब धेरै साथीहरू के अरे निर्विरोध निर्वाचित भइसक्नु भएको छ अध्यक्ष र कोषाध्यक्षको हकमा। यहाँहरूले यस्तो म्यान्डेट दिनुहुनेछ जुन म्यान्डेटले यो उद्योग वाणिज्य संघलाई चलायमान गर्न एकदमै सकारात्मक भूमिका निर्वाह गर्नेछ। व्यापारी व्यवसायलाई अपनत्व दिनुका साथै यो संस्थालाई आज जुन एउटा स्तरमा छ त्यो स्तरभन्दा माथि उठाउने कुरामा उद्योग वाणिज्य सङ्घ हरदम अगाडि रहनेछ र यो क्षेत्रमा रहेका व्यापारी व्यवसायी, बुद्धिजीवी, पत्रकारदेखि लिएर हरेक सामाजिक सङ्घ सङ्गठनहरूको हकमा पनि यो संस्थाले आफूले नेतृत्व गर्ने गरेर अग्रसर भएर हरेक असल कार्यहरूमा अग्रसर हुँदै अगाडि बढ्ने भनाइ राख्दै म यहाँको समय धेरै लिँदैन। हाम्रो आजै चुनावी साधारण सभा भएको हुँदा, चुनावी प्रक्रियामा जानुपर्ने भएको हुँदा वक्ता साथीहरू पनि हुनुहुन्छ। हवस् त, नमस्कार, जय उद्योग वाणिज्य संघ।